तर यो गठबन्धनलाई अब फेरि पुरा 5 वर्षसम्म संसदलाई 5 वर्षसम्म विघटित नहुने गरी 5 वर्षसम्म यसको स्थिरता राख्नुहोस्। त्यो स्थिरता राख्दै गर्दाखेरि सरकारको गठन गर्ने कुराको सवालमा र त्यो सरकारले डेलिभरीको क्षमता बढाएर नागरिकमा रहेको वितृष्णालाई हल गर्ने सवालमा हामीले विगतमा भन्दा फरक दृष्टि, विगतमा भन्दा एकीकृत सोचका साथ हामीले जानु छ। र त्यो जाँदै गर्दाखेरि नागरिकलाई राष्ट्रपति को भन्नुभयो, नागरिकलाई प्रधानमन्त्री को भन्नुभयो, नागरिकलाई मन्त्रीमण्डलमा कङ्ग्रेसले को को मन्त्री पठाउँदैछ, नागरिकलाई बीचमा कहिले हेरफेर हुन्छ, यो कुरा कम सरोकारको विषय हुन्छ। नागरिकलाई प्रधान सरोकारको विषयमा नीति सम्मेलनले पनि दृष्टि बनाउनुपर्छ। त्यो प्रधान सरोकारको विषय भनेको के हो भने अब बन्ने सरकारले डेलिभरी क्षमतालाई बढाउँदै गर्दा अहिले देखिएको अर्थतन्त्रमाथिका जोखिमहरू जे छन्, जे प्रकारका वितृष्णाहरू राजनीतिप्रति छ, जे जति मानिसहरूले ब्याजदर चर्को बेहोर्नु परेको व्यवसायीहरूको पीडाको कुरा छ, जे जस्तो प्रकारका नकारात्मक सङ्केतहरू देखिएका छन्, त्यसलाई कसरी एउटा आशामा, नयाँ आशामा, विश्वासमा जागृत गर्ने भन्ने सन्दर्भमा राष्ट्रले सिङ्गो रूपमा सोच्नुपर्छ र नीति सम्मेलनको दृष्टि पनि त्यसमा पुग्नुपर्छ। यद्यपि अहिले पछिल्लो समयको आर्थिक परिसूचकहरू एकदमै नकारात्मक मात्रै छ भन्ने पनि होइन। 78-79को गएको जेठ महिनाको तथ्याङ्कले भन्छ कि हामी 200 खरब शोधनान्तर घाटामा थियौँ। आउनलाई 800 अरब रेमिट्यान्स आएको थियो, तर 257 अरब बराबरको त हामीले पेट्रोलियम पदार्थ मात्रै आयात गऱ्यौँ। हामी अहिले पनि 90वटा भन्दा बढी देशहरूसँग, इभन कि सोमालिया र भुटानसँग पनि हामी व्यापार घाटामा छौँ। युक्रेनको वार हुँदै गर्दाखेरि त्यसले विश्वव्यापी रूपमा परेको असर, हामीले 15 अरब रुपियाँ बराबरको त युक्रेनबाट मात्रै बितेको युद्ध सुरु हुनुभन्दा अगाडिको 11 महिनामा आयात गरेका रहेछौँ। 14-15 अरब बराबर, 14-15 अरब बराबरको उसबाट आयात गर्दै गर्दा हामीले उसलाई चाहिँ पठाउँदै गरेको सानो हिस्सा मात्रै हामीले चाहिँ व्यापार गरेका रहेछौँ।